माओवादी केन्द्रसँग बाम गठबन्धन गरेर अब पार्टी एकताको तयारीमा रहेको नेकपा एमाले आफै आन्तरिक द्वन्द्वमा फसेको छ। पार्टीभित्र एकलौटी गरेको भन्दै अध्यक्ष केपी शर्मा ओली विरुद्ध वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहित उपाध्यक्ष वामदेव गौतमले मोर्चाबन्दी सुरु गरेका छन्। अध्यक्ष ओलीले प्रदेश सभाको मुख्यमन्त्री चयनदेखि सभामुख चयनसम्म गुटबन्दी गरेको र एकलौटी ढंगले अघि बढेको भन्दै अब केन्द्रीय सरकार गठनमा मन्त्रीहरूमा भाग खोज्ने तीन नेताहरूको तयारी छ। माओवादी केन्द्रसँगको एकताको तयारीमा जुटेको एमाले भित्र यस्तो हुनु गलत भएको एमालेका एक नेताले जानकारी दिए। उनका अनुसार अध्यक्ष ओलीले यस्तै गरिरहे राम्रो नहुने भन्दै वरिष्ठ नेता खनाल र ओली नेपालसँगै उपाध्यक्ष गौतमले मोर्चाबन्दी कस्ने भएका हुन्।